उदयपुरकै पर्यटकीय क्षेत्र रहेको कटारी 5 को सिसाघरे सिमसार आसपासका खुल्ला र नाङ्गो डाँडालाई पनि हरियाली वनको रूपमा परिणत गरिने भएको छ। यसअघि पनि समूहले सिमसारसँगैको खुल्ला र नाङ्गो डाँडा पाखाहरूमा हजारौं विभिन्न जातहरूको वृक्षारोपण गरिसकेको भए पनि सुक्खा डाँडा पाखाहरूमा बिरुवा नफस्टाएपछि डाँडा पाखाभरि नै 31वटा पुनर्भरण पोखरी, रिचार्ज पोखरी निर्माण गरेर वन क्षेत्रमा हरियाली रुख बिरुवाहरू बढाउने भएको हो। समूहका अध्यक्ष दिलबहादुर अधिकारीका अनुसार वन तथा वातावरण मन्त्रालय अन्तर्गतको चुरे उत्थानशील आयोजनाको कार्यालय इटहरीको सहयोगमा पोखरीहरू निर्माण गरिएको हो।
यो चाहिँ हाम्रो तल सिसाघारी सिमसार छ। सिमसारभन्दा माथि अलिकति यो सुक्खा सामुदायिक वनको सुक्खा क्षेत्रको डाँडाहरूमा यो रात माटो भएको र अलिकति गग्रान माटो भएकोले यहाँ चाहिँ चिस्यान नहुने र विभिन्न 76 सालदेखि विभिन्न आर्थिक वर्षहरूमा चाहिँ बिरुवाहरू रोप्दै आउँदा पनि यहाँ बिरुवाहरू चाहिँ हुर्किन नसकेको कारणले यसपालि चाहिँ चुरे उत्थानशील आयोजना प्रदेश इकाइ कार्यालय इटहरीको हाकिम साहब आएर चाहिँ यसलाई निरीक्षण गरिसकेपछि यहाँ चाहिँ सानो सानो पोखरीहरू बनाएर बगेर जाने बर्खे पानीहरू जम्मा गरेर यो सानो सानो पोखरी अथवा आलको रूपमा राखेर चाहिँ त्यसलाई चाहिँ पानी सञ्चित गरेर बर्खे पानी सञ्चित गरेर राख्न सकियो भने त्यो सञ्चित गरेको पानीले चाहिँ तलतिर बिरुवाहरूलाई चाहिँ चिस्यान हुने र सोसिएर चिस्यान भएर चाहिँ बिरुवाहरू हुर्किने र यसलाई चाहिँ हरियाली बनाउन सकिन्छ भन्ने उद्देश्यले हामीले यो विभिन्न डाँडाहरू छन्। यो डाँडाहरू 3-4वटा डाँडाहरूमा जम्मा 31वटा चाहिँ चुरे उत्थानशील आयोजनाको लगानीमा जम्मा 31वटा चाहिँ पोखरी अथवा यो हालहरू खनिएको छ र हामीले आशा गरेका छौँ अर्को सालबाट चाहिँ यहाँ पानी जमिएपछि तलतिरका बिरुवाहरूलाई चाहिँ यो पानी सोसिएको पानीले चाहिँ बढ्नलाई पानी पर्याप्त हुने र अर्को सालदेखि चाहिँ आगामी सालहरूबाट चाहिँ यो डाँडाहरू चाहिँ हरियाली हुनेमा हामी आशावादी छौँ।
कार्यालयका राष्ट्रिय आयोजना निर्देशक मेघनाथ काफ्लेका अनुसार यस्तो पोखरीमा क्रमशः पानीहरू भरिँदै जान्छन्। त्यहाँ पात पतिङ्गरहरू मल बन्छन् र जमिन मलिलो र चिसो हुन्छ अनि बोट बिरुवाहरू फस्टाउँछन्। निर्देशक काफ्लेले भन्नुभयो, यसलाई कार्यालयले नमुनाका रूपमा काम गरिरहेका छौँ। निर्देशक काफ्लेका अनुसार त्यहाँ पाखाबाट भुच्याइ रोक्ने बाँसका ड्यामहरू निर्माण गरिएको छ, जसले पानी मात्र पठाउँछ, माटोहरू रोकेर सिमसारलाई बचाउँछ। त्यस्तै सिमसार क्षेत्रमा कार्यालयले 7,68,486 रुपियाँको लागतमा थप एउटा पोखरी पनि निर्माण गरिदिएको छ। पर्यटकीय क्षेत्र सिमसारमा यस वर्ष डिभिजन वन कार्यालय त्रिवेणी कटारीको 3 लाख सहयोगमा वन्यजन्तु तथा वासस्थान संरक्षण स्थल पनि निर्माण गरिएको छ। त्यस्तै कोशी प्रदेश सरकारको 10 लाख लगानीमा फुलक्यारी पार्क पनि यसै वर्ष निर्माण गरिएको छ। यसले सिमसारको थप आकर्षण बढाउँदै गएको छ। कटारीकै महत्त्वपूर्ण पर्यटकीय स्थलका मा संरचनाहरू निर्माण जारी रहेको पनि समूहले जनाएको छ। प्राकृतिक रूपले सुन्दर यस मानिएको सिमसारको संरक्षण तथा प्रवर्धनमा डिभिजन वन कार्यालय, कटारी नगरपालिका साथै विभिन्न सङ्घ संस्था र व्यक्तिहरूले समेत सहयोग गरिरहेका छन्।